पहिले अध्यक्षजीले चर्चा गरे झैँ धेरै ऋषि महर्षिहरू, सन्त महात्माहरू, ज्ञानी ध्यानीहरू, अमलात्मा विमलात्मा शुद्धात्मा पवित्रात्माहरूले निवास गरेर अनि यहाँ आफ्नो साधना गर्दै धेरै आफूलाई भगवत धाममा पुर्याउनु भएको यो थलो हो। अरू त छोडौँ, भारतलाई अजनाभ वर्ष भनेर भनिन्थ्यो, भारतलाई आर्यावर्त भनेर भनिन्थ्यो, जसको कारणले भारतलाई भारतवर्ष भन्न थालियो। त्यस्ता ऋषभदेवजीका ज्येष्ठ सुपुत्र भरतजीले यही ठाउँमा आएर तपस्या गर्नुभएको हो। गलेश्वर पुलस्त्य पुलाश्रम क्षेत्रबाट लिएर यहाँसम्म उहाँको साधना भूमि थियो। साधु महात्माहरू अरूको लागि बाँच्ने हुन्छन्, उनलाई आफ्नो घरद्वार परिवार परिवेश केही पनि हुँदैन। वसुधैव कुटुम्बकम, आफ्नो घरको परिवारलाई मात्र होइन, गाउँलाई मात्र होइन, छिमेकलाई मात्र होइन, बाउन्ड्री हुँदैन यिनी साधुहरूको, महात्माहरूको, स्वामीहरूको, गुरुहरूको। लोकाः समस्ता सुखिनो भवन्तु भनेर यात्रा गर्छन्। सारा जगतको कल्याणको लागि यात्रा गर्ने कारुणिक महात्माहरू हुन्छन्। यद्यपि बाहिरबाट बुझ्न कतिपय कठिन हुन्छ, त्यही लाइनमा लागेकाले, त्यही क्षेत्रकाले मात्र बुझ्न सक्ने हुन्छन्। उहाँले जलार्घ दिँदै हुनुहुन्थ्यो, तर्पण गर्दै हुनुहुन्थ्यो। गण्डकीमा स्नान गरेर बाघले मृगलाई लखेट्यो। मृगको बच्चा, त्यो आमा गर्भिणी रहेछन्, अनि जलमै परेर बग्दै आएपछि जलार्घ गर्न लाउनु भएको व्यक्तिले हत्त र पत्त सूर्यलाई नमस्ते गरेर अनि उसलाई मृग शावकलाई, बच्चालाई लिनुभयो र आफ्नो छातीमा लगाएर चिप्टाएर अनि च्यादर यसो ढाकेर भर्खरै जन्मेको बच्चा। अब साधुलाई थाहा पनि छैन, घर गृहस्थीवाला पनि होइन, तै पनि कतैबाट गाईको दुध खोजेर, कतैबाट केही खोजेर अनि त्यसपछि खुवाउँदै गर्दै लालन पालन गर्दै मृगको बच्चा ठुलो भएर गयो। निकै व्यामोहमा चक्रवर्ती सम्राट भारतवर्षको राजा गलेश्वर क्षेत्रमा आएर एउटा मृगको बच्चाको मोहमा फसेर सन्ध्यावन्दन गर्दाखेरि अगाडि आएर दुईवटा खुट्टाले उभिएर बस्ने, कहिले कहिले काँधमा आएर बसिदिने, कहिले कहिले आफूले सन्ध्यावन्दन गर्छु भनेर कुशासन ओछ्यायो, हत्त र पत्त गरेर उही नै बसिदिने। नाना प्रकारले गर्दा उसको मन यस्तो भयो कि उहाँ बडा मोहित बन्नुभयो। अलि ठुलो भएपछि मृगको बथानको साथमा, झुन्डको साथमा त्यो बच्चा पनि लागेर गयो। उहाँलाई थाहा थिएन, लौ न यसलाई कसैले मार्यो कि, कहीँ फेरि नदीमा बग्यो कि, अरू केही भयो कि, अब यसको म बिना, उसको बाबा आमा भनेको मै हो, म बिना कसरी बाँच्छ, यस्ता यस्ता तरङ्गहरू उहाँको मनमा आए। अत्यन्त व्यामोहित भएको कारणले उहाँले मृग शरीर धारण गर्नु पर्यो। मृग शरीर धारण गरेर यही क्षेत्रमा आउनुभयो। मृगको झुन्डबाट त्यो पूर्वजन्मको स्मृति भएकाले आफ्नो आमालाई पनि छोडेर, मृगको बथानलाई छोडेर, हरियो यो घाँसहरू पनि नखाएर सुकेको पत्ताहरू केही देख्यो भने खायो। दुब्लो पातलो भएको मृग उहाँलाई फेरि के याद आयो भने तामेव भूमिरालम्ब्य स्खलनम यत्र जायते, म त त्यहाँबाट पथभ्रष्ट भएको हुँ, त्यही गलेश्वरको नजिक गण्डकीको तटबाट त्यही पुलस्त्य पुलाश्रम छ, यो शरीर विसर्जन गर्न म त्यति नै जानुपर्छ भन्ने भावले उहाँ यहाँबाट छोडेर अनि त्यसतर्फ प्रस्थान गर्नुभयो। भागवतमा खुब वर्णन आउँछ। यहाँका मृग अलि सायद उहाँको त सन्तति कोही पनि भएनन्, भरतजीको जो मृग शरीरमा हुनुहुन्थ्यो, तर उहाँका आमाका सन्तति त छन्। यहाँका मृग अलि भिन्न प्रकारका छन् मृगहरू। कसैले केही बजायो भने, केही धुन आयो भने सबै मृगहरू टक्क अडिन्छन्। अडिन त मैले दामोदर कुण्डमा पनि मुक्तिनाथको माथि पनि हेरेँ, यहाँका मृग अलि भिन्न प्रकारका छन् र केही बज्यो भने नजिकै आउन खोज्ने अनि त्यो एकदमै ध्यानैमा बसे झैँ गर्ने मैले भिन्न प्रकारले पाएको छु। अलि माथि जाँदा, यतातिर जाँदा। त्यसपछि उहाँ यहाँबाट जानुहुन्छ। पुलस्त्य पुलाश्रमको पनि ठुलो महिमा रहेछ। इत्येवं निगूढ निर्वेद मृगं मातरं विसृज्य पुनर्भगवत्क्षेत्रमुपशमशील मुनिगणदयितं शालग्रामं पुलस्त्य पुलहाश्रमं कालञ्जरात् प्रत्याजगाम। यो उहाँको लागि भनिएको कुरा हो। इत्येवं निर्वेद निगूढ सबै कुरालाई जान्नुभएका बुझ्नुभएका, पूर्वजन्मको स्मृतिलाई स्मृतिको कारणले गर्दाखेरि सबै ज्ञान भएका उहाँले के गर्नु भने आफ्नो आमालाई, झुन्डलाई सबैलाई छोडेर यहाँबाट भगवत क्षेत्रम, हेर्नु यो कति पावन क्षेत्र रहेछ, मुक्ति क्षेत्र, गण्डकीको पावन सरोवर, पावन क्षेत्र। अनि त्यो क्षेत्रमा जानुभयो। कहाँ? पुलस्त्य पुलहाश्रम। जुन पुलस्त्य पुलहाश्रममा ऋषि मनीषीहरू, ज्ञानी ध्यानीहरू ध्यानमा हुनुहुन्थ्यो, सद्गारस्थ जीवनका पनि त्यस्तै पावन चरित्रका व्यक्तिहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँमा गएर आफ्नो शरीरलाई उहाँले विसर्जन गर्नुभयो। यो भरतजीको आख्यान भयो। अब भरतजी यहाँ किन आउनुभयो त? त्यो कुरा छ नि त। फेरि यो क्षेत्रमा किन आउनुभयो त भन्दा एउटा कुरा यहाँहरूलाई थाहा छ। यहाँ हामी मध्येका ज्ञान भएका पण्डितहरू पनि छौँ, सुनेका पनि छौँ। पण्डितै नभए पनि श्राद्ध तर्पण गर्दाखेरि हामीले सुन्ने गरेका छौँ नि, सप्तव्याधा दशारणेषु मृगाः कालञ्जरे गिरौ चक्रवाकासरद्वीपे हंसा सरसी मानसे। कुनै ठाउँमा सातवटा व्याधा रहेछन्, भारतको मध्य प्रदेश खण्ड क्षेत्र कुनै होला, दशारणमा नाम गरिएको ठाउँ कुनै पनि होला, त्यो ठ्याक्क त्यति बेलाको नाम हो, अहिलेको नाम बदलिएर अरू केही भए होला, यही हो भनेर मैले पनि भन्न सक्दिनँ। दशारणमा नाम गरिएको ठाउँमा सातवटा व्याधा अति कुकृत्य गरेर अति पापात्मा भएर उनी यस्तो भयो कि शरीरै आधा जलेको, के आधा शरीर गोलो छ आधा कालो जस्तो छ। धेरै तीर्थहरूमा गए, उनको पापनाश भएन। घुम्दै घुम्दै गण्डकीको तटमा आए, त्यहाँबाट यो मृग सरोवरमा यहाँ आएर स्नान गर्दा बित्तिकै उनीहरू के भने यहाँ त फेरि मृग भए उनीहरू। सप्तव्याधा दशारणेषु मृगाः कालञ्जरे गिरो, यो कालञ्जर गिरीमा मृग सरोवरमा यो क्षेत्रमा आएर उनीहरू मृगहरू भए। फेरि शरदद्वीप नाम गरिएको ठाउँमा गएर चक्रवाक नाम गरिएको, के चक्रवाक चक्रबी हो कि अरू के हो भानुजी? यो चक्रवाक भनिया के हो? वदतु भवान, भवान त विद्वान वर्तते खलु।
स्वामीजी अडियन।
चक्रवाक किमस्ति?